हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक छैन, म रुगा लाएर बिहाल आज। एन्ड गुड मर्निङ। आज यस्तो धुइरो लाग्यो नि, कुहिरो कुहिरो यस्तो गरे। बाफ रे बाफ, यति चिसो छैन, यति चिसो छैन। मलाई रुगाले नछोड्ने भयो। यस्तो हालत खराब भएन, रातभरि खोकेर घाँटी बसिसक्यो भने मेरो यस्तो गाह्रो भएन मलाई। त्यो पनि के गर्नु है, दुध ल्याउन जानु पर्यो बेलामा, नल्याउ भने फेरि बिहानै ल्याउन जानुपर्छ। अलि 7-8 बजीतिर ल्याउन जाऊँ भनेपछि दिँदैनन्, यस्तो समस्या। उतातिर भन्दा यतातिर अलिक कुहिरो फाटे जस्तो छ है। उतातिर त कस्तो कुहिरो लाग्यो, यतातिर कुहिरो फाटे जस्तो भएको बरु। यतातिर अलि सफा बाटो त देख्यो खोलातिर बरु। अझ त्यहाँ आन्टीले भन्नुहुन्छ हाम्रो घर अलिक खोलातिर पर्छ नि त, त्यही भएर बढी चिसो हुन्छ नि त। तिमीहरूले खोलादेखि धक्कले ल्यायो क्या यस्तो कुहिरोलाई रे। अरे हाम्रोतिर झन् कुहिरो फाट्यो है, त्यतातिर छ ज्यादा कुहिरो त, उता उता पर पर परतिर गइरह कुहिरो, हाम्रो घरतिर छैन। यस्तो भएन। जौरा हेर न, जौरा कालोहरू टाउका कना छन्, बसेका छन्, अरूका कुरा काटेका छन्।
खै टाउको
आइमाई जातको के छ र जिन्दगी? अझ किचिक्क ठुङ्गान्ने रे, अझ किचिक्कै, अझ किचिक्क। फेरि छोरीले हो र उहाँ सुई लगाएर बिचारी, छोरीले उहाँ सुई लगाएको दुइटा खुट्टामा बिचारी रल्ल परेर सुतेपछि तिठा मन गरेर आमाले हो र त्यहाँ किचिक्क र पिचिक्क ठुङ्गान भनेर बिचारीले यो घाम बिबिरा पाउडर लाउनु पर्छ दिदी, स्वाट्टै छाला जाँदो रहेछ।
24 घन्टाको ताने आफूसित किचिक्क भने
यसको पनि खाने मेरो पनि हो यता अब घाम बिबिरा थियो,
त्यही त भने आज हो, यस्तै छाला जानु जाने रहेछ आजकल। यो छालै गएको कि छाला गयो भने म खाल्दैन यहाँ छाला गयो नि त्यो सेतो भए सबै दुधे भन्छ दुधे होइन र यो।
मिठो मान्छे चुक्ली चुक्लो।
मेरो पनि भएको क्या नानु, मैले पाउडर लगाएँ स्वाट्टै छाला फालिदियो।
हेर यो यस्तो तल सेतै त्यो बाट निस्किन्छ कि न त्यो जरैबोट निस्किन्छ कि न।
चुकिलो छ चुकिलो नि। जरैबुटी हो त।
कस्तो मुखै बिग्रियो खाने यसको, एकचोटि हस्पिटल लगेर देखाउने।
मेरो बाउले देखाउनु त पैसा
बोल्न नदिनु, दाइले त दिनु आएर
दाईको रिस नउठ कि मलाई यस्तो रिस उठेको छ नि अहिले साल, त्यसलाई म जानेको छु कि आउनु होला भनेको छु साँच्चै हो।
पक्न भिडियो बनाइँदा चाहिँ हालिदिन्छु, दाइले देखेर पठाइदिनुहुन्छ क्या पैसा।
अस्ति 2000 रुपियाँ दिए त माथि आमाले तेल ल्याए मासु ल्याए अस्ति न, अनि जम्मै 500 थियो हिजो, त्यही पनि हिजो फेरि मासु ल्याए जम्मै 300 छ कि जेबमा मस्त अब मलाई कम त थाहा
पुरी भए मान्छेहरूलाई यस्तो हुने रहेछ। मेरो त छैन आनन्दै छ।
कति नभएको छ मलाई कति म सोच्न परेको छु भनेर 1 रुपियाँ नभएपछि यस्तो हुन्छ क्या आफूसित पैसा 1 रुपियाँ नभएपछि यस्तो हुने रहेछ।
के नभएपछि रे कमाउने नभएपछि आफूले भन्नु लाग्नु हो कि कमाउनु जानुहुन्छ दिदी?
यस्तो
छोरी हेरिदिने मैले 50-50 गरौँला होइन?
दसमी मैले विकास देखिन त
के छ विचार?
होइन। अलिअलि पैसा हुन्थ्यो कि त्यो भाडा आएर नलगाए भए त के अनि त्यो साँच्चै मलाई यस्तो रिस उठ्या आफूलाई कहिले केही खाने लागिन्छ, बच्चा दुख बिरामी होइहाल्छन्।
कोटै आप दिदीको जिन्दगी कोटै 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 बना बना बेला आँसु पनि आन्न मेरो।
मलाई रिस नउठा दिवा तिमीले साँच्चै हो क्या, कति रिस उठ्या मलाई। आफूले कहिले केही खाने लागिन्छ गाँठे तरकारी केही छैन सुसुरा नि माइले
कोटे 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 कोटे
के भन्नु भन्ने पनि चल्ला त खान सक्दैन गरे कि अझै
कोटे कोटे कोटे
खा त भन्नु रहेछ चल्ला त प्याज खाने
जे पनि खा त त्यही चिपचिप पनि काट्न त हो र।
अँ
कोटे कोटे तिम्रो पुईले केही भन्नुहुन्छ कि नै? केही माग छ कि नै तिम्रो पुईको?
मेरो त मार्क्स भन्दा कि यत्रो मोबाइल
यत्रो मोबाइल, यत्रो कत्रो कत्रो मोबाइल पठाइदिने भन्नुहुन्थ्यो? हाँसिरह
कुन दिन बेच्छु मैले चिज
के एक चिज, के चिज बेच्नु नि?
यो गाँठे मको अनि खान्छु गाँठे मलाई
देख्यो, अब सुन बेचेर मासु खाने रे, त्यही भन्नु खोज्नुभयो तपाईँले? तपाईँकोमा सुन छ र बेच्नुहुन्छ, हामीले त यही बेच्ने।
सुन भए मान्छेले दे अझ धम्की, यही बेचेर खान्छु। तिमीले केही छ बेच्ने? सबैले सुन बेच लाग्यो अरे। कति किलो मासु बेच?
बाटो हेर्छु 5-6 दिनसम्म।
अनि?
मलाई पैसा नपठाइदिनु त जाने।
मैले सुन बेचिदिन्छु। ए दाइ, कता हुनुहुन्छ?
कहिले अप्ठ्यारो भइहाल्छ, मोबाइलमा हाल्ने सदा भाइले हाल, त्यसले हाले, मैले थोरै ताने हान्नु अनि। त्यसले हालेर तानिदियो याम्बी। कम्ती तनाव भएको छु म।
त्यस्तो हतियार नदेखाउनु है, गोर 4 रुपियाँ त बसाउनु होला। ऊ, यहाँको त आँखाबाट आँसु लाग्यो अरे, जेठानी दिदीको कुरा सुनेर देउरानीको। ऊ, रोया ए। ऊ, टोक्यो कि जेठानी दिदीको कुरा सुनेर आँसु आयो। कि आफूलाई आफूलाई भोगेको कुरा अनुभव भयो। मेरो पुइले यस्तै गर्छन्।
यो गाईमा चप्टिन्छ त्यो परङ्गा के यहाँभित्र टोक्या त्यो।
त्यही भएर भन्छु कि मैले आफूसित पैसा नभएपछि कसैको भर पर्नुहुन्न भन्छु कि मैले। जान बित्तिकै।
तपाईँले मेरो घाँटी किन चिमुट्नु भयो?
अस्ति कस्तो भए चोराइदिनु। कहिले कहिले फोन गर्ने हो यहाँ त चोराइछ राति।
मेरो पनि त्यस्तै हुन्छ त यतामा।
छोरा बाहिर चोराएको भएर भन्ने त हुन्छ र।
यहाँले चोर आएर मलाई बोलाएर झन्डै मारेर पठाउनु।
चाबी कहाँ थियो र?
यसको आबु, तेरो आबु है। बाबा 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 बाबा। साना बाबा बाबा भन त। बाबा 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 बाबा। खै बाबा भने? बाबा बाबा बाबा। खै त फेरि बाबा भने? हँ? बाबा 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 बाबा। खै भने? खै त होगु होगु भन्ने मान्छे, होगु होगु, मुतु छेरु। खै बाबा भने? अँ, साना बाबा खै? बाबा खै? नबोल्ने। ए, पोक्चे नबोल्ने, पोक्चे नबोल्ने, मसँग नबोल्ने, मसँग नबोल्ने, नबोल्ने, नबोल्ने। बाबा बा। साना बाबा बाबा थेप्चे साना। स्वास्थ्य मान्छेको छुट्टै पीडा छ के बिचरा। सबलाई त्यस्तै हो भने। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.